Everyone, my name is Prakash Shrestha. Welcome this video. आज पनि उपस्थित भइसकेको छु तपाईँ सामु चाहिँ न्यू टपिक्सको साथमा। आजको टपिक्समा तपाईँलाई बिल्कुलै के होला भनेर एउटा खोजिरहनु भएको छ होला। आजको टपिक छ तपाईँलाई चाहिँ हामीले चाहिँ आफ्नो स्किल, आफ्नो बोलीलाई चाहिँ, आफ्नो जस्तो पब्लिक स्पिकिङलाई चाहिँ कसरी चाहिँ डेभलप गर्न सकिन्छ, बोल्ने कलालाई चाहिँ कसरी सहज तरिकाले चाहिँ हामीले चाहिँ एप्लाई गर्न सकिन्छ। किन भन्दाखेरि हामी बोल्नको लागि चाहिँ अलिकति नर्भस फिल गर्छौँ होइन, बोल्नको लागि अलिकति डराए जस्तो गर्छौँ। वास्तवमा हामीलाई यो हुनुको कारणहरू के के छन् त होइन? हरेक व्यक्तिहरूले चाहिँ आफ्नो स्किल, आफ्नो ट्यालेन्टलाई चाहिँ पब्लिक स्पिकिङको माध्यमद्वारा चाहिँ धेरैभन्दा धेरै ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ एउटा गर्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई धेरै सोच हुन्छ, तर वास्तवमा किन गर्न सकिरहेको छैन होइन? हरेकलाई फिल हुन्छ। हामी विशेष गरी चाहिँ बोल्नको लागि चाहिँ मानिसभित्र चाहिँ एउटा डर हुन्छ होइन? त्यो डरलाई हामीले कसरी चाहिँ अब हटाउन सकिन्छ भन्ने कुराहरू छ। विशेष गरी हरेक व्यक्तिहरूले चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गरेको हुन्छ। एज अ तपाईँले बोल्ने कलालाई चाहिँ कसरी हामीले बढीभन्दा बढी प्र्याक्टिस गर्ने होइन, कसरी प्र्याक्टिस गर्ने, कसरी प्र्याक्टिस गर्दाखेरि चाहिँ हाम्रो बोल्ने स्किल अथवा हाम्रो पब्लिक स्पिकिङ चाहिँ एकदमै स्ट्रङ हुन्छ होइन, कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू छ। हामीले नर्मली भनेको धेरै व्यक्तिहरू 100मा तपाईँको 90% व्यक्तिहरू चाहिँ नर्मली भनेको हामी अगाडि बोल्नको लागि चाहिँ डराउँछौँ होइन। अब के बोल्ने, कस्तो बोल्ने, के भन्देला भन्ने कुराहरू छ। तपाईँले यो कुराहरूलाई याद गर्नुहोस् कि हामीले बोल्दाखेरि चाहिँ नर्मली तपाईँले प्र्याक्टिसको फेजमा छ भने तपाईँले जे आउँछ प्र्याक्टिस गर्नुहोस्, तपाईँलाई जस्तो आउँछ प्र्याक्टिस गर्नुहोस्। किन भन्दाखेरि कुनै पनि व्यक्ति जन्मिँदाखेरि सबै कुराहरू पूर्ण रूपले भएर आएको हुँदैन। त्यही भएको कारणले चाहिँ यो कुराहरू याद गर्नुहोस् कि मैले पनि मभित्र पनि भएको ट्यालेन्टलाई चाहिँ म चाहिँ पब्लिक स्पिकिङको माध्यमद्वारा चाहिँ मैले धेरै कुराहरू गर्न सक्छु भन्ने यदि तपाईँभित्र एउटा अटुट दृढ शक्ति यदि छ भने तपाईँले कुनै पनि कुराहरू चाहिँ सहज तरिकाले गर्न सक्नुहुन्छ, सहज तरिकाले एप्लाई गर्न सक्नुहुन्छ। हामीभित्र भएका कुनै पनि चिजलाई यदि हामी स्पिकिङको माध्यमद्वारा यदि हामीले एप्लाई गर्दैनौँ भने त्यो कुराहरू चाहिँ हामीले आफूभित्रै रहिराखेको हुन्छ र बाहिर ल्याउनको लागि चाहिँ हामीले सकिरहेको हुँदैन। तपाईँ यदि त्यस्तो तपाईँलाई फिल हुन्छ भने चाहिँ तपाईँले डेली एभ्री मर्निङ चाहिँ प्र्याक्टिस गर्नुहोस्। एभ्री मर्निङ बोल्ने कलालाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। मैले तपाईँलाई जे आउँछ बोल्नुहोस्, तपाईँलाई जाने नजानेको कुराहरू, तपाईँलाई के फिलिङ आउँछ तपाईँको फिलिङमा त्यो कुरालाई चाहिँ व्यक्त गर्नुहोस्, आफूले नै व्यक्त गर्नुहोस्। तपाईँले कुनै पनि व्यक्तिलाई व्यक्त गर्नुपर्ने छैन होइन। तपाईँले आफै प्र्याक्टिस गर्नुहोस्। विश्वको जति पनि सक्सेस भएका व्यक्तिहरू छन् उनीहरूलाई एउटा दृढ शक्ति के थाहा हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ यो कुरालाई चाहिँ एभ्री डे चाहिँ प्र्याक्टिस गर्नुपर्छ अनि बल्ल मैले गर्न सक्छु भन्ने हरेक व्यक्तिहरूले चाहिँ भनेका छन्। एज अ भनेको तपाईँले जति पनि व्यक्तिहरूलाई फलोअप गर्नुहोस्, तपाईँले आफ्नो ट्राभल पार्टनर बनाउनुहोस् होइन। धेरैजसो मानिसहरूले चाहिँ आफ्नो ट्राभल पार्टनर बनाउँदैन। के हो ट्राभल पार्टनर भन्ने कुराहरू यदि तपाईँलाई जान्ने इच्छा छ भने चाहिँ तपाईँले आफूलाई चाहिँ कस्तो बनाउन चाहनुहुन्छ त्योसँग रिलेटेड व्यक्तिहरूको बारेमा चाहिँ स्टडी गर्नुहोस्। त्यो नै एउटा ट्राभल पार्टनर हुन्छ। जब तपाईँले कुनै पनि व्यक्तिबाट केही कुराहरू चाहिँ नयाँ कुरा सिक्नुहुन्छ भने त्यही नै तपाईँको ट्राभल पार्टनर हुनसक्छ। म यही नै भन्दिनँ, तपाईँलाई स्टडी गर्नुहोस्। र यो विषयमा भन्नुपर्दाखेरि अर्को कुरो भनेको चाहिँ एभ्रिडे प्र्याक्टिस गर्ने भने मैले, र त्यो कुरालाई फियर भन्छ नर्मली इङ्ग्लिसमा होइन, डराउनु। जस्तो भनेको धेरै व्यक्तिहरू चाहिँ नर्मली एउटा बोल्नको लागि चाहिँ धेरै नर्भस हुन्छ। अब त्यो नर्भस हटाउनको लागि तपाईँले चाहिँ एभ्रिडे चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जब हामीले प्र्याक्टिस गर्दैनौँ, जब हामीले केही कुराहरू चाहिँ अब एप्लाई गर्दैनौँ, अब कसरी चाहिँ हामी पूर्ण रूपमा भइन्छ? कुनै पनि व्यक्ति पूर्ण हुँदैन, उनीहरूले डेली रूपमा चाहिँ प्र्याक्टिस गरेर हुने कुराहरू हो होइन। जब हामीले प्र्याक्टिस गर्छौँ र प्र्याक्टिस गर्दाखेरि चाहिँ बिग्रिन सक्छ, यस्तो भएन, त्यो कुराहरू तपाईँले नसोच्नुहोस्। तपाईँले नेगेटिभ कुराहरू कहिले पनि नसोच्नुहोस् होइन। जति सक्दो हुन्छ तपाईँले आफूलाई चाहिँ एकदम स्ट्रङ छु भनेर चाहिँ सम्झिनुहोस्। किन भन्दाखेरि जब हामीले स्ट्रङ छैन भने तपाईँलाई नेगेटिभ थट आउँछ, तपाईँको होल बडीलाई नै त्यसले नेगेटिभ असर गरिरहेको हुन्छ। जब तपाईँलाई नेगेटिभ विचार आउँछ, जब तपाईँले नराम्रा कुराहरूलाई बढी चाहिँ इङ्गेज गराउनुहुन्छ, तपाईँले तपाईँको ब्रेन पावरमा तपाईँलाई चाहिँ टच गर्छ। जब तपाईँको ब्रेन पावरलाई टच गर्छ, तपाईँको ब्रेन पावरलाई टच गर्यो भने तपाईँको होल बडीलाई चाहिँ नेगेटिभ थटले चाहिँ असर गर्छ, तपाईँको ब्रेन पनि असर गर्छ, ब्रेनलाई नै असर गर्छ र तपाईँको होल बडी। जब हाम्रो ब्रेन ठिक हुँदैन, हाम्रो होल बडीले काम गर्न छोड्छ। तपाईँको के गर्ने, तपाईँको एकदम तपाईँको कस्तो हुन्छ नि, जब तपाईँले स्ट्रङ फिल गर्नुहुन्छ त्यो तपाईँले एकदम पोजिटिभ थटले तपाईँको होल बडीलाई, यो बडी र ब्रेन भनेको चाहिँ एक अर्कासँग चाहिँ कम्बिनेसन भएको हुन्छ। त्यही भएको कारणले चाहिँ यो चिजलाई याद गर्नुहोस् कि दुईटा चाहिँ हामीले सन्तुलनमा राख्नुपर्छ है भनेर चाहिँ याद गर्नुहोला। किन भन्दाखेरि यो चिज एकदम महत्त्वपूर्ण छ। र अर्को कुरा भनेको प्र्याक्टिस गरिसकेपछि चाहिँ त्यसलाई तपाईँले रिभ्यूको रूपमा हेर्नुहोस्, रिभ्यू हेर्नुहोस् हैन। जस्तो भनेको प्र्याक्टिस गरिसकेपछि चाहिँ के कुराहरू चाहिँ मैले नयाँ गर्न सकेँ, त्यसबाट चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ तपाईँले जज गर्नुहोस्, के कुराहरू चाहिँ मैले गर्न सकेँ, के कुराहरू चाहिँ नयाँ कुराहरू चाहिँ एप्लाई भयो, त्यो कुराहरूलाई आफूले निहाल्नुहोस् कि अरूले निहाल्नुभन्दा पनि तपाईँले आफैले निहाल्नुहोस्। के कुराहरू चाहिँ सुधार्न सकेँ मैले एभ्री डे हैन, के कुराहरू चाहिँ मैले गर्न सकेँ। जस्तो तपाईँले बोल्दै हुनुहुन्छ, बोलेको कुराहरूलाई के कुराहरू मिस्टेक भए हैन, नडराउनुहोस्। किन भन्दाखेरि तपाईँलाई जस्तो आउँछ जे आउँछ that's it, practice गर्नुहोस्। जब प्र्याक्टिस गर्नुहुन्छ बल्ल तपाईँलाई चाहिँ त्यो कुराले चाहिँ यहाँ आन्छ थट हैन, के कुरा चाहिँ मैले चाहिँ गर्न सकेँ कि किक पञ्च, जब पञ्च हान्नुहुन्छ तपाईँको यहाँ टच हुन्छ, जब त्यहाँ टच हुन्छ बल्ल बाहिर निस्किन्छ। त्यही भएको कारण चाहिँ यो कुराहरूलाई चाहिँ नर्मली पनि एप्लाई गर्नुहोस् कि धेरै होइन, 10 मिनट, 5 मिनट, 1 मिनट जति पनि हुनसक्छ। त्यही भएको कारण चाहिँ आफ्नो स्किल छ भने चाहिँ त्यसलाई चाहिँ बाहिर निकाल्ने कोसिसको लागि चाहिँ तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ एप्लाई गर्नुहोस्। किन भन्दाखेरि जब तपाईँले केही कुराहरू देखाउनुहुन्छ मान्छेलाई भने हरेक मान्छेले चाहिँ तपाईँको देख्न चाहन्छ कि जब देख्छ मान्छेले तब तपाईँलाई चाहिँ कस्तो व्यक्ति हो, कसरी चाहिँ उसले गर्दो रहेछ भन्ने कुराहरू सक्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ त्यो डेली रूपमा चाहिँ त्यो प्र्याक्टिस गर्नुहोस्। जब प्र्याक्टिस गर्नुहुन्छ तब आउने हो। त्यही भएको कारण चाहिँ मान्छेहरूले देख्न चाहन्छ, मान्छेहरूले चाहिँ धेरै कुराहरू इम्प्रेसन गर्न चाहन्छ। त्यही भएको कारण चाहिँ हरेक व्यक्ति सफल हुनको लागि धेरै स्ट्रगल गरेको हुन्छ। कुनै पनि व्यक्ति आजको भोलि नै सक्सेस हुन्छ भनेर नसोच्नुहोस्, किनकि धेरै स्ट्रगल तपाईँको 1 year, 2 year, 3 years, 5 years, 10 years उसले स्ट्रगल गरेकै हुन्छ। किन भन्दाखेरि तपाईँले नसोच्नुहोस् कि आजको भोलि नै सक्सेस हुनको लागि के छ फर्मुला भनेर, केही छैन। आजको भोलि कुनै पनि व्यक्ति सफल हुँदैन। तपाईँलाई 1 years, 2 years, 3 years, 5 years लागेकै हुन्छ। त्यो कुरालाई चाहिँ ब्रेनमा चाहिँ तपाईँले चाहिँ एकदम पर्मानेन्ट तरिकाले राख्नुहोस्। जब त्यो तपाईँलाई सेट हुन्छ तपाईँको माइन्डमा चाहिँ तपाईँलाई चाहिँ इनर्जी दिन्छ यो टाइम भनेको। अनि त्यसलाई पिक गरिरहनुहोस्, एभ्रिडे किक हानिरहनुहोस् त्यो टाइमलाई चाहिँ। त्यो टाइमलाई यताबाट किक हुन्छ कि यताबाट किक हुन्छ कि कताबाट किक हुन्छ, त्यसलाई चाहिँ किक हानिरहनुहोस्। त्यो टाइमभरिमा मैले के गर्नुपर्छ, त्यो टाइममा चाहिँ के हुन्छ भनेर याद गर्नुहोस्। आजको विषयवस्तुमा यति नै। तपाईँलाई यस भिडियो कस्तो लाग्यो? यदि मन परे खण्ड लाइक, कमेन्ट, सेयर र यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you so much watching this video.